प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गठनको 2 महिनामा लुम्बिनी सरकारले पायो पूर्णता, बागमतीमा मुख्यमन्त्रीले दसैँपछि विश्वासको मत लिने, प्याजको मूल्यमा व्यापारी र विक्रेताको मनोमानी, किलोमै 50 रुपैयाँसम्म बढाइयो, प्रदेश 2 का मन्त्रीको कानुन विपरीत काम, ठाडो आदेशमै मन्त्रालयको खाता सञ्चालनदेखि कर्मचारी सरुवा, र सिन्धुपाल्चोकका विपन्न समुदायलाई बालुवा चाल्न भ्याइ नभ्याइ चाडबाडमा खर्च जुटाउने मेलो। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक चाडबाड मनाउनकै लागि विपन्न मजदुरले बालुवा चालेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Lumbini प्रदेश सरकारले 2 महिनापछि पूर्णता पाएको छ। माओवादी केन्द्रका कुलप्रसाद केसीको नेतृत्वमा रहेको मन्त्री परिषद आज विस्तार गरिएको हो। नवनियुक्त मन्त्रीमा कंग्रेस वीरबहादुर राणा ऊर्जा, जलस्रोत तथा सिँचाइ, सुरेन्द्र हमाल वन वातावरण तथा भूसंरक्षण, बसिउद्दिन खाँ शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्री बनेका छन्। यस्तै माओवादी केन्द्रबाट इन्द्रजित थारू स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण, तिलकराम शर्मा आन्तरिक मामिला तथा सञ्चार मन्त्री नियुक्त भएका छन्। नेकपा एकीकृत समाजवादीकी रमा घरतीले कानुन, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। यस्तै कंग्रेसका अर्जुन कुमार श्रेष्ठ ऊर्जा, जलस्रोत तथा सिँचाइ र रिना नेपाल विकले पर्यटन राज्यमन्त्रीको जिम्मेवारी पाएकी छिन्। माओवादीका विमला खत्री ओली स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण, सुषमा यादव कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था राज्यमन्त्री नियुक्त भएकी छिन्। नवनियुक्त मन्त्रीहरूले प्रदेश प्रमुख तथा राज्यमन्त्रीले मुख्यमन्त्री समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। यसअघि 10बाट 13 मन्त्रालय पुर्याएको गठबन्धन सरकारमा मन्त्री परिषद सदस्य संख्या भने 17 पुगेको छ। यता बागमतीमा मुख्यमन्त्रीले विश्वासको मत लिने सम्बन्धी प्रस्ताव सदनमा टेबल भएको छ। प्रस्ताव टेबल भएसँगै प्रदेशसभा बैठक कार्तिक 4 गतेसम्मका लागि स्थगित गरिएको छ। उता 1 नम्बर प्रदेशसभा बैठकमा मुख्यमन्त्री भीमप्रसाद आचार्यको आलोचना भएको छ। संविधान अनुसार ल्याउनुपर्ने विश्वासको मत सम्बन्धी प्रस्तावमा ढिलाइ गरेर सत्ता लम्ब्याउन खोजेको भन्दै प्रतिपक्षी सांसदले सरकारको विरोध गरेका हुन्। 10 महिना अघिसम्म भारतले प्याज निकासीमा प्रतिबन्ध लगाउँदा नेपाली बजारमा प्याजको भाउ आकाशिएर किनि नसक्नु भएको थियो। झन्डै 4 महिनापछि निकासीमा लाग्दै आएको प्रतिबन्ध हटिएपछि मात्र नेपाली बजारमा प्याजको भाउमा गिरावट आएको थियो। तर दसैँको मौका छोपेर भारतीय व्यापारीले प्याजको भाउ बढाउँदा तराईका बजारमा एक रातमै प्रति किलो 50 रुपियाँसम्म वृद्धि भएको छ।
मा कमी आएकाले प्याजको भाउ आकाशिँदै गएको भन्दै भारतले गत भदौ 29 गतेदेखि विदेश निर्यातमा रोक लगाउँदा नेपाली बजार प्रभावित भई 60 रुपैयाँ किलोमा पाइँदै आएको प्याजको भाउ बढेर 200 रुपैयाँ भन्दा बढी पुगेको थियो। नेपालमा प्याजको खपत बढी हुने दसैँ तिहारको मौका छोपेर भारतीय व्यापारीले फेरि नेपाल आउने प्याजको मूल्य वृद्धि गरेकाले एक रातमै किलोमा 30 देखि 50 रुपैयाँ भाउ बढेको हो।
प्याजको रेट दसैँले गर्दा बढेछ।
नेपालमा खपत हुने प्याजको 90% भन्दा बढी प्याज भारतबाट आयात हुने हुँदा अहिले बजारमा प्याजको भाउ आकाशिँदै गएको छ।
अब इंडिया में पानी भर गवा तो कहूँ 100 रुपया किलो है, कहीं पर 80 रुपये किलो है।
नेपालमा भारतबाट वार्षिक 3 अर्बभन्दा बढीको प्याज आयात हुँदै आएको छ। यति धेरै प्याज खपत हुने मुलुकमा दसैँ तिहार जस्ता प्रमुख चाडको मौका छोपेर गरिएको मूल्य वृद्धिको असर हरेक नेपालीको भान्सामा परेको छ।
नासिकबाट आउँछ, इन्दौरबाट आउँछ, दुई ठाउँमा इन्डियामा बढेर हामी यहाँ बढाएको।
नेपालमा प्याज लगायत सम्पूर्ण तरकारी उत्पादन गर्न सकिने पर्याप्त उर्वर भूमि छ, तर सरकारको उत्पादनमुखी नीति नहुँदा सधैँ भारतीय महँगो तरकारी उपभोक्ताको भान्सा भान्सामा पुग्ने गरेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रदेश 2 मा मुख्यमन्त्री कार्यालयको सिफारिसमा हुनुपर्ने मन्त्रालयको खाता सञ्चालन र अधिकृतको सरुवा मन्त्रीको ठाडो आदेशमा निमित्त सचिवले नै गर्न थालेका छन्। मन्त्रीले आफू अनुकूल काम गराउन ऐन कानुनको खिल्ली उडाउन थालेपछि कर्मचारीहरू नै असन्तुष्ट बनेका हुन्।
प्रदेश निजामती ऐन अनुसार मन्त्रालयको आर्थिक कारोबारको जिम्मेवारी सचिव र लेखा अधिकृतमा हुन्छ। तर प्रदेश 2 को उद्योग पर्यटन तथा वन मन्त्रालयको बैंक खाता निमित्त सचिव नन्दलाल राईले चलाइरहेका छन्। त्यति मात्र होइन, मन्त्रीको ठाडो आदेशमा निमित्त सचिवले कर्मचारी सरुवा समेत गरेका छन्।
मन्त्रीज्यूले निज व्यक्तिलाई, निज नन्दलाललाई निमित्त सचिव बनाएको हैसियतमा खाता सञ्चालन भएको हो।
प्रदेश निजामती सेवा ऐनको दफा 18 अनुसार निमित्त सचिवसँग दैनिक प्रशासनिक कार्य सम्पादन बाहेक अन्य अधिकार हुँदैन। मन्त्रालय मातहतका 8औं तहका कर्मचारीको सरुवा पनि सचिवले मात्रै गर्न सक्छ। तर वन निर्देशनालय अन्तर्गत 8औं तहका 22 जना कर्मचारीको सरुवा पनि मन्त्री रामनरेश राईले निमित्त सचिव राईबाटै गर्न लगाए। मन्त्री राईको दावी भने फरक छ।
कुनै सचिव यहाँ छैन भने त्यसको त खाता सञ्चालन हुनु परेन, कर्मचारीको तलब खुवाउनु पर्दैन, त्यो मतलब मन्त्रालयको काम सञ्चालन गर्नु मतलब पर्दैन। त्यो निर्णयको बन्दी बनाएर त्यो के भन्छ कि त्यो मन्त्रालयलाई राख्ने।
मन्त्रालयका तत्कालीन सचिव रामचन्द्र कणेल असोज 4 गते सरुवा भएर गएको र अर्को सचिवले पदभार ग्रहण गर्न बाँकी छ। यही मौकामा मन्त्रीले निमित्त सचिव मार्फत सरुवा गराएका हुन्। कर्मचारीहरूको सरुवा आर्थिक लेनदेनका आधारमा गरिएको केही सांसदको आरोप छ।
ऐन नियमको विपरीत अहिले जुन सरुवा बरुवादेखि लिएर निमित्त सचिवको मार्फत चाहिँ खाता सञ्चालन गर्ने जुन सरकारले काम गरेको छ, यसबाट पनि प्रमाणित हुन्छ यो सरकार भ्रष्टाचारको दलदलमा फँसिसकेको छ, चाहे त्यो मुख्यमन्त्री होस् या मन्त्री होस्।
प्रदेश सरकार स्थापनादेखि नै रामनरेश राई उद्योग पर्यटन तथा वन मन्त्रालयको मन्त्री छन्। तर झन्डै 4 वर्षको यो अवधिमा 6 जना सचिव फेरिएका छन्। मन्त्रीले नियम कानुन विपरीत काम गर्न दबाब दिने गरेका कारण यहाँ सचिव टिक्न नसकेको गुनासो सुनिन्छ। पदीय मर्यादा विपरीत मन्त्रीले नै नियम विपरीत काम गर्न लगाएको यो पछिल्लो उदाहरण बन्न गएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिन्धुपाल्चोकको भीमटार, ढोकार, कोदारी र सुकुटेका माझी र दनुवार समुदाय सुनकोशी र इन्द्रावती नदीबाट बालुवा निकालेर दशैं खर्च जुटाइरहेका छन्। चाडबाड मनाउनकै लागि उनीहरूले बालुवा झिक्ने काम 5 वर्ष अघिदेखि गर्दै आएका हुन्।
इन्द्रावती गाउँपालिका 10 की सीता दनुवार श्रीमान र दुई छोरासहित दिनहुँ इन्द्रावती नदीको बगरमा भेटिन्छन्। दशैं लागेसँगै उनलाई बालुवा सङ्कलनको चटारो अझै थपिएको छ, किनकि दशैं खर्च जुटाउने उनको अर्को विकल्प छैन।
दसैँ महान चाड हो। अब के अन्त सबैलाई दुःख पर्छ, त्यही दुःखको लागि हामी यहाँ बाला झिक्न आएको।
यस्तै मुइया दनुवार पनि छोरीसँगै बिहान 7 बजे इन्द्रावती बगरमा बालुवा चाल्न आइपुग्छिन्। अलि धेरै बालुवा चाल्न सके दशैं खर्च धेरै जुट्ने हुँदा उनले छोरीलाई पनि बालुवा चाल्न ल्याउने गर्छिन्।
लुगा फाटा लगाइदिनु पर्यो बच्चाहरूलाई, अनि त्यो तेल मसला खानु पर्यो, त्यही त हो नि। अर्को त के गर्नु अब, सबै थरी आफूले जोड जम्मा नगरे कसैले कसले गरिदिन्छ।
सीता र मुइया जस्तै ज्याला मजदुरी गर्ने समुदायलाई चाडबाडले पिरडो थप्छ। खर्च जुटाउनकै लागि थप मजदुरीमा खटिनुपर्छ। इन्द्रावती र सुनकोशी आसपासमा करिब 300 परिवार माझी र दनुवारको बसाइ छ।
त्यही अब दसैँ खर्च जुटाउनुको लागि अब त्यही 300 जना जतिले अब रोजगार पाइरहेछ भनौँ न।
5 वर्ष भन्नु लाग्यो। बदला तारेर लुगाफाटा चामलहरू सब कुरा किनेर खाइरहेछ।
उसो त वैकल्पिक रोजगारीको अभावमा माझी र दनुवार समुदायलाई रोजगारीको विकल्प छैन, तर चाडबाड मनाउनकै लागि बालुवा झिक्ने काम 5 वर्षदेखि गर्दै आएका हुन्। मेलम्ची नदीको बाढीले पुर्याएको क्षतिका कारण जमिन र बसोबासमा समस्या परेपछि मजदुरी गरेर खाने यी समुदाय यस वर्ष थप सङ्कटमा परेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।